नमस्ते, धन्यवाद आरसी सरलाई। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र गण्डकी प्रदेश मालेपाटन पोखराले आयोजना गरेको र यसमा उपस्थित हुनुभएका गण्डकी प्रदेशका सबै गाउँपालिकाभित्रबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो फेरि पनि नमस्कार। हामी तालिमको लागि यहाँ आइपुग्यौँ र आउँदाखेरि कतिपय साथीहरूले थाहा पाउनु भएन, कसैको माध्यमबाट र कुनै माध्यमबाट थाहा पाएर आउनुको भएको छ र कतिपय साथीहरूले गाउँपालिकामा चिठी गए पनि थाहा नपाएको अवस्था छ। म त्यसको प्रतिनिधि हो। त्यस्तो हुँदा हुँदै पनि हामी यहाँ आइसकेका छौँ कृषि पत्रकारिता तालिम लिनुको लागि। त्यसको औचित्य, त्यसको उद्देश्य र त्यसको महत्त्व के हो भन्ने कुरा हामीले बुझेका छौँ, बुझ्यौँ। हामीले बेसिक लेभल बुझ्यौँ, आठवटा आधारमा न्युज लेख्नुपर्छ भन्ने कुरा बुझ्यौँ र पत्रकारिता सुरु गर्दै गरेका साथीहरूले अब गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा हामी हो। अहिलेसम्म सरकारले केही गरेन भन्ने हामीहरूले अब हामीले गर्नुपर्छ भन्ने जिम्मेवारी बोकेका छौँ। त्यसलाई कसरी लिने हो तपाईँहरूले हामीले मूल्याङ्कन गर्नुपर्छ। कृषि मन्त्रालय लगायत अन्य सरकारलाई हामी गाली गर्थ्यौँ, अब चाहिँ हामी पनि त्यसको जिम्मेवारी छौँ भनेर बोध हुनु पहिलो प्राथमिकतामा छ। तर त्यसभित्र रहेका केही कुराहरू छन् जहाँ कि कृषि मन्त्रालयले पहिलोचोटि 2015मा बैठक बसेको थियो र अहिले 60 साल हुँदा पनि त्यही अब नीतिहरू छन् भन्ने कुरा हामीले छलफल गऱ्यौँ। त्यतातिर नजाउँ, अब कुन नीतिगत रूपमा अगाडि बढ्दैछ र त्यस नीतिलाई समीक्षा किन गर्न सक्दैन भन्ने आवाज पनि उठाउँ र हरेक ठाउँमा हरेक पत्रकार साथीहरू हामी जोडिरहेका छौँ। कृषिसँग, आलुसित होस् या गोपीसित होस्, बन्दासँग होस् या काउलीसँग होस्, हामी जोडिरहेका छौँ। तिनलाई कुन पक्षबाट उठाउने भन्ने कुरा सिक्यौँ, जिरो लेभलको बेसिक लेभलको कुराहरू सिक्यौँ, त्यसलाई अब कार्यान्वयन गर्दै अगाडि बढ्नेछौँ। तर त्यतिले मात्र सुख हुँदैन, हामी त बढ्छौँ, तर उहाँहरूले के गर्नुहुन्छ? हामीले तालिम दियौँ, उहाँहरू के गर्नु भएको छ भने उहाँहरूलाई जानकारी छैन भने त्यसको औचित्य हुँदैन। उहाँहरूले हामीले के गर्दैछौँ भनेर झकझकाउनु पर्यो। आज जहाँ तपाईँहरूले साइन गरेर लिँदै गरेको केही कुराहरू छन्, ती साइन गरेर लिँदै गरेका, हस्तान्तरण गर्दै गरेका कुराहरू छन् यो ट्रेनिङमा 3 दिनसम्मको, त्यसलाई कार्यान्वयन गर्ने काम हाम्रो हो, झकझकाउने काम उहाँहरूले गर्नुपर्छ। र किसानको समस्या के छ भनेर झकझकाउने काम फेरि हामीले उहाँहरूलाई गर्छौँ र त्यो समस्या समाधान कसरी हुनुपर्छ भनेर समाधानको नीति र निकाय खोज्ने काम उहाँहरूले गर्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, यहाँ म्याडमहरू हुनुहुन्छ, तालिम केन्द्रका र मन्त्रालयका सरहरू पनि हुनुहुन्छ र अन्य हाम्रो फारसी सरहरू हुनुहुन्छ, पत्र पत्रिकामा काम गर्ने र विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूले हाम्रा गुनासाहरू फोन गर्दाखेरि चाहिँ नझक्किकन, नरिसाइकन सुनिदिन पर्यो र कृषकका समस्या के रहेछन् भनेर बुझिदिन पर्यो। हाम्रो अनुरोध यही हो, हामी सबैको अनुरोध यही हो। र हामी जस्तै अब कृषिमा तालिम लिन चाहनेहरूलाई अझ समेटियोस्। यति मात्र छैनन् गाउँपालिका र नगरपालिकाका कृषि पत्रकारहरू, अरू पनि हुन सक्छन्। र एक वर्षभित्रमा फेरि हामीलाई एडभान्स तालिमको पनि व्यवस्था मिलोस्। बरु के गर्नुपर्छ हामी सहयोग गर्छौँ, तर हामी सबैको चाहना त्यही हो र अपेक्षा त्यही हो। अब अन्तिममा म के भन्न चाहन्छु भने, मैले अघि पनि यहाँ एउटा लेखेको थिएँ, डर भनेर लेखेको थिएँ र पछाडि मैले खाना खाँदै गर्दा सोधेको थिएँ कि आतङ्ककारी र पत्रकारमा के एउटै कुरा मिल्छ भनेर, भिन्नताको कुरा गरेको छैन मैले, एउटै कुरा के मिल्छ भनेर। आतङ्ककारी र पत्रकारमा एउटै कुरा मिल्छ, त्यो हो निर्भिक। म होइन है, फेरि निडर भन्न खोजेको हो, निडर मिल्छ। पत्रकार कोहीले पनि डराउनु हुँदैन, डराउने हो भने पत्रकारिता पेसा नगर्दा हुन्छ साथीहरू। पत्रकार भनेको निडर हो, समाजको आलोचककर्ता हो, सहजकर्ता हो र बादशाहका प्रतिनिधि हो र समाजको एउटा शिक्षक हो पत्रकार। त्यसकारण ती सबैलाई समेट्ने गरी हामी अगाडि बढौँ, निडर भएर अगाडि बढौँ र कृषिमा गण्डकी प्रदेशमा हामीले आलु पुर्याउँछौँ भन्ने साथीहरू, गण्डकी प्रदेशलाई हामीले गोपी पुर्याउँछौँ भन्ने साथीहरूलाई उजागरण गरौँ, कृषि प्रदेश गण्डकी प्रदेशलाई झकझकाउँ र अबको 5 वर्षभित्रमा हामीले तिनै माध्यमहरूबाट गण्डकी प्रदेशलाई कतैबाट पनि कृषि सम्बन्धी खाद्य पदार्थहरू ल्याउनको लागि वञ्चित रोक्न सक्छौँ भन्दै म मेरो भनाइलाई यहाँसम्म राख्न अवसर दिनुभएको उहाँहरू सबैलाई धन्यवाद दिँदै र तपाईँहरूसँग नयाँ सहकार्य भएको छ, मेरो लागि बिल्कुल नयाँ कुराहरू भइरहेका छन्, कृषिमा धेरै कुराहरू सिकेको छ, त्यसलाई कार्यान्वयन गर्ने र हरेक स्थानीय तहमा पुगेका ठाउँ ठाउँमा झकझकाउने काम गर्नेछु भन्दै बिदा माग्छु।